हजुर नमस्ते, बिएम फ्यामिली भाइब्समा स्वागत छ हजुरहरूलाई। यहाँ चाहिँ सिमसिम सिमसिम पानी परिरहेछ, मस्तसँगले चिसो चिसो भएको छ। अर्जुन दाजु छाता ओढेर रायोको साग खोज्नु गएको लगभग 35 मिनट हुन आँट्यो है। अनि त्यसपछि म चाहिँ भित्र किचनमा चाहिँ के गरिराखेको छु भन्दा कतिजनाले ए मेरो त यता डढिसकेको छु पाँच फोरन त यहाँ पार्ने, रायोको साग चाहिँ लास्टमा हाल्ने। हाम्रो मन्छरीले रानीले बनाएको जस्तै याद गर्दै खानु आँटेको। यता चाहिँ आलुदम, आलु उसिनेको लोकल आलु, सानसानोवाला आलु के हो त्यो आलुदम पातलोवाला ज्वानो झानेर यो सिमसिम झरीमा बेन्चन मिस्काले मस्त खान्छ नि त, मेन चाहिँ त्यही भएर चाहिँ। अनि यो कतिजनाले भन्नुहुन्थ्यो रातो अचार चाहिँ कसरी बनाउनुहुन्छ काइली दिदी राखिदिनु न भन्नु, मैले प्रायः कति राखेको पनि छु जस्तो लाग्छ है। यो सिर्फ यति है, खोर्सानी र टमाटर अब उसिन्ने बोइल गर्ने क्या यसरी। अनि त्यसो टिमुर हाल्नु मन लाग्छ कि लसुन हाल्नुपर्छ या धनियाँ, म चाहिँ यो लसुनसँगले बनाउन आँटेको ल। अनि त्यसपछि अब झ्वाइँ पारिहाल्छ, यहाँ यस्तो भयो। म तपाईँलाई यो देखाइदिन्छु यो अचार बनाएको प्रोसेस चाहिँ ल। यो उसिन्नुपर्छ, मजाको लटक्क पार्नुपर्छ यो खोर्सानी चाहिँ, अनि मजाले पिसिन्छ सिलौटामा है। त्यो मिक्सरमा चाहिँ मन पर्दैन मलाई पिसेको है, कलर पनि पहेँलो पहेँलो आउँछ। मैले सेकुवामा खाने चाहिँ यसरी नै हो, तर मिक्सीमा पिस्छु र पहेँलो पहेँलो कलर आउँछ। तर के अरे उसमा सिलौटामा चाहिँ दामी कलर पनि आउँछ, मिठो पनि हुन्छ क्या, टेस्टी। र मैले चाहिँ यहाँ प्याज र खोर्सानी पनि काटिसकेँ। अनि यहाँनिर मासु मलाई चाहिँ हल्का खर्राको मनपर्छ ल, रातो रातो पाराको गरेँ। अनि यो अब आलु पनि लगभग लगभग पाक्न आँट्यो होला आलुदम। यता यहाँ आएको आएको जस्तो लाग्थ्यो एउटा लहने, होइन रहेछ त, के त भयो हो त रहेछ त। अबे साग कति थोरै, साग कति थोरै,
साह्रो रमाइलो। के के त तिमी खानु धेरै सबै भन्छ।
छ्या अबे कति पनि ल्याएन रहेछ नि त दाइ। अनि सधैँ त साग कति ल्याउँथ्यो त तपाईँले?
पुग्छ पुग्छ, ठिक पुग्दैन।
साग थोरै ल्याउनु भएछ, तर अर्जुन दाइ जानुहुन्छ पुग्दैन के, यति छ हेर्नु पानी परिराखेर 1.5 केजी मासुमा कहाँ पुग्छ त नि यो?
म त पुग्छ जस्तो लाहा, कस्तो ठुलो आँखा होला है यसको। पुग्छ भने मैले भने त पुग्छ।
नै पर्दैन, लिएर आउनु।
बुढीले साह्रै राम्रो।
कस्तो राम्रो बिहान खाम्ला दाजु, दामी बनाउँछु म।
बिहान त मैले ऊ फर्सीबाट भनेर आइसकेको छु, पैसा छोपेर आइसकेँ
ए हो ल ल ल, उयो लिएर आउनु साग यत्रै मुठा ल्याउनु दाजु ल, यत्रै मुठा ल्याउनु कसम
है। त्यो साग कति छानेर हालिदिन्छ अहिले भएको भने मैले जाने तल।
छैन भने यत्रै ल्याउनु।
होइन
कस्तो बेहोरा नभएको नि बल्ल बल्ल आइपुगेको, हेर्नु न यहाँ ढिलो गरे त्यही भएर रातो नबना है, अलिक ठिक्कको मन्चरीको जस्तै बना भने कि अलिअलि मात्रै रातो रातो भएपछि मैले प्याज र खोर्सानी हालेँ ल। खोर्सानी त दुईवटा त यहीँ पो रहेछ, यो चाहिँ फ्रेस खोर्सानी हो कि राम्रो हुन्छ नि त। यसरी पक पक उमाल्ने होइन। अब यो पनि फुल्लियो नि त, मजाले भित्रको दानाहरू पनि पाक्यो कि। अब यसलाई चट्ट मारिदिने, तर मारेर पानीमै राखिराख्ने होइन है, निकाल्ने बाहिर, रस जति सबै सोचिन्छ नि त पानीमा। यता पनि मरमसला हालिसकेँ, अब सिटी लगाइदिन्छु, 2 सिटी है, अनि साग लगाउँछु। मन्चरी रानीको स्टाइलमा बनाउन आँटेको, हुन्छ कि हुँदैन टेस्ट। ल मैले चाहिँ बेन्चन मिस्कालाई आलुदम बनाइदिनु आँटेको। आलु उसिनेर पनि केलाई तेलाई गरिसकेँ, खोर्सानी प्याज काटेँ, अनि त्यसपछि यो गरेँ।
त्यो त राख्ने होइन अब
यो अचारबाट निकाल्नै भ्याएको छैन हौ। एउटा हेर न यहाँ क्यामेरा तेर्साएपछि अघि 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 आएको। यो के को यो यस्तो?
चिल्लो छ न त्यहाँ।
अर्जुन दाइले बिचरा साग धोए, ए के भन्छ खोजेर ल्याउनु भयो, मैले केलाएँ, अब धुन्छु म एकछिनमा। त्यसपछि यहाँ चाहिँ तोरीको तेल हालिसकेँ, अनि टक्क लाएर ज्वानो चाहिँ म चाहिँ लास्टमा जान्छु है, हाल्नु चाहिँ हाल्छु अहिले पनि, तर लास्टमा ज्वाइँ गर्छु क्या, कस्तो मिठो हुन्छ दाजु, मिठो लाग्छ क्या मलाई चाहिँ त्यसरी। बच्चाहरूलाई के दाल खाँदा खाँदा कालो दाल रातो दाल वाक्कै त्यो राजमा साजमा आमामामा हुन त मिठो त हुन्छ कहिलेकाहीँ। डेली गुरुङेलाई जहिले त्यही। म चाहिँ फेरि यो के अरे फर्सीको मुन्टामा आलु, लट्टेको सागमा आलु हालेर ग्रेभी स्टाइलले खुवाउँछु नि त बच्चाहरूलाई। अनि यो अचारले गरेर अहिले यस्तो भ्याइ नभ्याइ, अनि अहिले चाहिँ आज पनि 70-80 केजी गरेर पनि यहाँ खाना बनाउँदैछु म। अर्जुन दाई अघि आउँदा नि यस्तो बिजी थिएँ कि फुर्सदै थिएन बोल्ने पनि। ल मेरो चाहिँ कस्तो भयो चाहिँ, मैले सिटी लगाएन, दाइले फेरि फ्याटक्क भयो भन्छ, 2 सिटी लगाएर पुक्लुक्क निकालिहालेको मैले चाहिँ। यो थ्याल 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 भएको छैन नि त।
ए त्यो चाहिँ हामीले कसको सिकेको भने फेरि मन्जरी बहिनीले है, मन्जरी बहिनीले सिटी लाएर यसरी बनाउँछ नि त।
अब यसलाई साग हाल्नु क्या मन्जरीको यसरी कस्तो दामी, कति मिठो हुन्छ तर पक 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 दामी। अनि यो चाहिँ बेन्चन र मिस्कालाई, तर हामी सबैलाई अब आलुदम पुरा दामी भएको छ।
आलु झन् सबैले खाइन्छ। एउटाको मात्रै नाम नभन न।
यहाँ हेर्नु नि, यहाँ ल्याउनु कस्तो दामी। अबे अनि यो त पुस्नु त क्यामेरा ल्याउनु त, तपाईँ पनि गुरुङे जस्तो हुन्। यस्तो भयो त, यस्तो क्लियर कस्तो दामी देखेको नि।
कस्तो कलर कति राम्रो।
अब तातो पानी भक भक उम्लेको पानी हालिदिनुपर्छ, अनि टक्क लागेर धनियाँ सरर अनि ज्वाइँ।
राम्रो धनियाँ ल्याउनु भन्नु नि त ज्वाइँलाई आउँदाखेरि भन्नु न,
अहिले भन्नु पऱ्यो है एकताल। यसरी उम्लेको घटघट पानी अब लगाइदिने। यति भएपछि काफी होइन अर्जुन दाइ पुग्छ।
ठिक छ होइन?
यति हामीलाई त त्यही सागबाट हुने दामी हो।
यो कराई पनि साह्रै राम्रो छ, एकदम गरुको है। मैले यहाँ छानेर
गरौँ न गरौँ, तर धेरै गरौँ ल,
त्यति कराई नि उचाल्न नछैन नि, के गरौँ र सरौँ भनिरहेको है।
लास्टै गरौँ कसम भनेको। दामी देखेको है, पानी नहालिकन गर्नु पर्दो रहेछ नि त। अर्जुन दाइ ल मेरो अमिरा दिदी बल्ल हजुरको यो लसुन चाहिँ खानु मौका परेको छ आज। आएको त कति भइसक्यो मेरो दिदी, फोन गर्नु पनि पाएको छैन। म एकछिनमा अब आज चाहिँ कल गर्छु। अनि मलाई अघि नै सोचिरहेको थिएँ यसमा नि हाल्छु हाल्छु भनेर, तर बिर्सेछु, भर्खरै हालेँ। अब जस्तो हुन्छ त्यस्तै खाने। साह्रो मनपर्छ मलाई लसुन चाहिँ, सिँगे सिँगे लोकल चाहिँ के यसरी टक्क यसरी हालिदिएको छु। अब साग अहिले हल्का भुट्दाखेरि गल्छ होला, ठिकै छ। अनि अचार बनाउनु आँटेको। ल हजुरहरूलाई चाहिँ यो रातो अचार कसरी बनाउने कसरी बनाउने भन्नुहुन्छ हजुरहरूले।
लोरो ल्याउन पऱ्यो है अर्कोचोटि आउँदाखेरि मैले आजसम्म
यसरी नै हो है, लसुन झ्याम्मै हाल्ने, लसुनसँग खाने भए लसुनसँग, के अरे टिमुरसँग।
धन्यसँग खाने धन्य, टिमुरसँग खाने टिमुर होइन।
अनि एकदमै मिठो हुन्छ। अनि काँचो तोरीको तेल लास्टमा हालिदिने, दामी च्वाक।
मेरो गीता बहिनी खालि खालि मेरो मुखबाट थुक आयो मात्रै भन्छ।
हाले पनि भयो नहाले पनि भयो है। बिचरा गीता दिदीले, मेरो गीता दिदीलाई I love you है, उडी उडी चुप्पा बोल्नु पनि पाएको छैन, फुर्सद पनि छैन।
कस्तो राम्रो मेहेन्दी लाउनु भएको
अनि यो अघि उसिनेको टमाटरको बोक्रा फ्यालेर अब यस मिन भएपछि हालिदिने, च्वाक हुन्छ। त्यस्तो कलर सलरहरू केही हाल्नु पर्दैन के, कलर दामी निक्लेर आउँछ यी यसरी।
भन्नुहुन्छ। कसरी बनाउने हो तपाईँहरूले, तपाईँले बनाएको कर्कलो भन्नुहुन्छ धेरै।
दाइ कलकलो अब कहिले खाने हो है। यो आलु चाहिँ किन भिजाएको भन्दा माटो जान्छ कि, दाइलाई मैले तिते बी बिक्रिनु आँटिसकेँ नि त। अनि तिते बी 2 छाक कि 3 छाक छ, खाम न दाइ, काटिदिनु न आलु सानसानो पाराले, अनि पकाउँछु भनेर दाइलाई गर्नु। ल दामी सिलौटा चाहिँ सानो भयो भन्नुहुन्छ, मलाई चाहिँ यही सजिलो लाग्छ हौ, ठुलो सिलौटा मन पर्दैन मलाई, सजिलो लाग्छ यही। मेरो सानो दिदीले नि फ्यालिदियो है त्यो सिलौटा अर्को लिएर आऊ, अर्को किन भनेर भन्दै थियो बिचरा, अस्ति नै देखेको रहेछ भिडियोमा।
अलि सानो भयो, साह्रै साह्रो भएर क्या।
तर मलाई चाहिँ फेरि मनपर्छ हौ यही।
मेरो चाहिँ ठिक्कको छ, फेरि ठिक्कको छ।
तपाईँको चाहिँ लु हेर्नु यस्तो यस्तो कलर आउँछ यहाँ हेर्नु।
अनि लोरो पनि म ल्याइदिन्छु है।
ल
सिलौटो अर्को ल्याउने, लोरो किन्न पर्दैन कि, सिलौटो मात्रै ल्याउने हो।
अब यो कलर सलर केही एड गर्नु पर्दैन, नुन लगायो लसुन लगायो, सिर्फ त्यति। अघि उसिनेको खुर्सानी भयो, अनि टक्क लाएर यो लगाउने, अनि सक्यो। ल अब एकछिनमा देखाउँछु फिनिसिङ है, यस्तो दामी कलर आयो पुरा।
अनि हजुरहरू पनि यस्तै बनाएर खानु। खै त हामीले के हाल्नु पर्छ करल भनेर केही सिकेको छैन पिलेको नि, एकैचोटि हो।
अनि अब यो यसरी एकैचोटि भाग्ला भुलौँ।
साह्रो मजाको हो नि तपाईँ मान्छे त, एकदमै मजाको।
हेर्नु यसरी कस्तो मिठो हुन्छ, फुक्का मामसँग खानुपर्छ, च्वाक हुन्छ यो।
सिलौटो अनुसार एकैचोटि गरिदिने। अनि
अनि मेरो दाजुले आज बनाउनु भएको, सधैँ चाहिँ मैले बनाउँथेँ, म चाहिँ यो साग धुनु आँटेको। ल साग धुँदैछु, डिस्टर्ब गर्ने घरि नगरेको। अनि छोड्नु त त्यहाँ। अनि यता चाहिँ यहाँनिर यी ल अब चाहिँ च्वाक भयो, अब गर्नुपर्छ उठाउने नि।
उठाउ होइन यहाँ त, उठाउ न तिमी, किन उठाउनुहुन्न र?
अब यस्तो गर्छ है, पिस्दिने। अनि त्यसो चाहिँ अनि लास्टमा ए आइपुगेछ त गुरुङे पनि।
हो झगडा पर्छ बाफ्रे।
ब्राउन ब्रेड ल्याइदियो,
नमस्ते नमस्ते नमस्ते।
नमस्कार हजुर।
पानी पुरा परेछ, भिजेछ है।
लास्टै परेछ नि त।
अब उसको ज्वाइँ नारायणलाई चाहिँ हेर्नु न, पर्लै लडी पो जान्छ त।
तिमी त बिहार हुन पऱ्यो नि। त्यस्तो बहिनी के छ भने दाइले आउने बित्तिकै नमस्कार दाजु भने कति बेर ल्याएर केटीलाई हेर्ने भन्नु त्यसरी गर्नुहुन्छ है।
ए तल
कति बिजी थिएँ म,
आएर यहाँ तिनचोटि यहाँ
तल तलसम्म सुनेछ बाटोसम्म उनीहरू कराएको ऊ पर
अनि के भयो त? अनि सुने पनि हामीले के भनेको छ र?
बिस्तारै बाजन झगडा पर्ने, बिस्तारै झगडा पर्ने, पुरै लुसा लुसा हाना हानु परे जस्तो।
अचम्म ल
अलिक ठुलो छैन, पोहोरको कचौरा छैन हाम्रोमा।
किन नहुनु, अचम्म देख्नु पर्यो नि, बेहोरा नभएको।
त्यो अचार अटाउने
यसमा हाले भइहाल्यो नि, यसमै
यत्रो ठुलोमा हुन्छ हुन्छ।
यत्रो ठुलोमा भन्दा ठुलो छैन भने नि त। अचम्म ल हेर्नु यस्तो दामी भयो अचार चाहिँ। अब आहा खतरा मिठो हुन्छ यो चाहिँ, दामी। ल अब यसरी नै पिस्नु ल।
मेरो बहिनीले
मेरो प्यारा प्यारीहरूलाई कमेन्टमा सोधिराख्नु भएको थियो, मैले भन्ने बित्तिकै रिप्लाई पनि दिनु पाउँदिनँ है।
धेरै
अनि दामी भएको छ, तर यो भचरको भएको छ, अब सफा गर्नुपर्ने हुन्छ।
म गर्छु छोड्नु, तपाईँ नआत्तिकन आत्तिने बानी चाहिँ नगर न, आत्तिने बानी नगर भने होइन।
अब मेरो साग धुनुलाई गरिराखेको थिएँ। ल
मान्छेले कति धेरै नआत्तिनु भन्दा है भने कहीँ
वाह भन्दैछ।
अन्त
सिलौटो चाहिँ यसरी हामी चाहिँ बेबी पखाले जस्तै यसरी सिलौटो चाहिँ धुनुपर्ने हुन्छ है। हामी चाहिँ पखाल्छौँ। अब
यसरी
ल यहाँ आउनु, तपाईँलाई देखाइदिन्छु।
अचार
मन्सरी रानीले बनाएको जस्तै डिजाइनले यहाँ बनाउँदैछु, तर लसुन चाहिँ अघि भर्खर हालेको, अब साग हाल्नु बाँकी छ। अनि त्यसपछि यता हेर्नुभयो, आउँदै पुरा हेर्दै रहेछ हेर्नु न। यो चाहिँ के होला लु भन्नु, आउनु।
त्यो छुर्पी सोल्दर होला होइन,
छुर्पीको सोल्डर आलुदम।
आलुदम आलुदम यो खानाको जोस रहेछ।
अबे जोस पो चल्नुहरू जहिले तैँले बनाउँदिनँ। अचम्म ठुलो फाइट पर्ला नि फेरि।
लु हेर्नु त दाइ,
अचम्म
जसले नि फाइट पर्ला भन्ने, फेरि अहिले फाइट पर्ने बेला भाग्छ उयो आफै डरले कुर्दै चट्ट फाइट पर्ने बेला ठ्याक्क भागिदिन्छ।
को कसको पानी छ? जस्तो म ठुलो लाउड बोल्छु होइन, उनीहरू नबोलिन्जेलसम्म पुरा बोल्छु। व्यञ्जन बाउ नबोलिन्जेलसम्म म बोलेको बोलेको गर्छु होइन, जब ठुलो बोलेछ सुइटै राम्रो है। तर पानी त्यस्तो झगडा त हुँदैन एटलिस्ट होइन। चेपलाहरू गयो भोलि पपी पप भइहाल्छ अनि सकियो जिन्दगी। थाहा छ होला नि त्यहाँ बी काट्नुपर्ने।
थाहा छ नि, हात पोलिँदैन मेरो, मैले बनाएको
तिते बी। ल ल ल ल मेरो मन्सरी रानीको अब अर्को एक छाक राखेको छौँ हामीले। अर्जुन दाजुले यहाँनिर गर्दै हुनुहुन्छ। यो चकिङ बोर्ड चाहिँ चोपहरूले त्यस्तो हुँदो रहेछ हौ, आलुको चोप। तर मैले कागती भेनेगरहरू हालेर पनि सफा गर्छु प्रायः डेली, यस्तै हुन्छ भने काठको है। अनि यता
सफा गरिहालेँ के
यता यस्तो गर्नुभएको छ, टक्क चट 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 पट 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 भुट्छु। अरू चाहिँ सबै पाकिसक्यो, अचार पनि भइसक्यो, दामी भएको छ अचार त। कति खान्छु होला भात मैले, म त फेरि भोक मेट्यो भने त फेरि भोक लाग्दैन नि। आज लास्टै भोक लागेको छ क्या, दिउँसो खाजा नखाएको मैले। सधैँ अलिकति बिहान छिट्टै भात खायो भने भोक लाग्छ क्या मलाई।
बिहान चाँडै खानु भएको थियो।
आज चाँडै खाएको थिएँ नि त मैले, त्यो पनि भेज के भेज।
ए त्यो मास
भेज खाना खाएपछि मासुसँग खायो भने चाहिँ टन्न टन्न हुन्छ मलाई बेलुकासम्म। भेज खायो भने चाहिँ छिट्टै घटिसिन्छ क्या, खोइ कुन त।
आलु त मसिनो बनाउने है, मसिनो।
उही आलु त मसिनो पार्नु है।
यहाँ चाहिँ काइली म्यामले अब फेरि यहाँनिर चाहिँ चट्ट साग लगाएर
साग चाहिँ अलिकति कम्ती भयो, ठिकै छ। तर ऊ हेर्नु
तिमी खाने पनि जति भएको कस्तो कम्ती भयो त्यत्रो सागलाई भनेको
ए स्टार्ट। मलाई यही आएको किचनमा चाहिँ
साह्रै बिहोरा नराम्रो है,
त्यही बात एक बार साग चाहिँ कतै कम्ती हुन्छ त नि, त्यत्रो प्रेसर कुकर भरिसकेर
बिहोरा नराम्रो के है।
तेरै छ बिहोरा राम्रो
खालि केही कुरा गऱ्यो ओऱ्यो भने खालि न्याउ खोज्ने कुरा गर्ने,
ए झगडा पर्ने।
कम्ती भनेर अब के अरे हेर, म गएको होइन, फेरि डोर्याएर गएको डराउनु भइसक्यो, डोरेर गएको छैन।
डराएर गएको हो हुन चाहिँ।
अब तिमी खाऊ, हाम्रो साग त्यति साह्रो अब रायो साग यो बर्खा बेलाको हामीलाई त्यस्तो परेको पनि लागेन।
म त मनपर्छ।
तिमी खाऊ न त, तिमी खाऊ, हामी जहिले भन्छ छोरा आएन।
ल ल
भोलि त्यहाँ बढी भएर नहुन त अर्जुन यो साइड लगाइदिनु के गरौँ है, यो साइड लगाइदिउँ भन्यो भने त कोही कोही यसरी समातेर नभुताले त छोड्दै छोड्दिनँ है म त।
कस्तो बिहोरा नराम्रो है।
म त अचम्म लाग्छ यार, के
कम त हुँदैन खालि
तर जहिले साइड लगाइदिनु भन्छु नि त म, राई।
तरकारी धेरै धेरै बनाउने अनि नखाएपछि किन नबनाउने, उसले खाँदैन फेरि, उसले बासी एउटै केही खाँदैन, सुँगुरको मासु पायो भने मात्रै हो, अरू त खाँदैन, त्यो मिसा नि खाँदैन।
आयो यस्तो बोल्छ।
फेरि यो चक्की यस्तो धार लाउने मान्छे आउँछ नि, चक्की धार लाउने भने त्यसलाई खै त एउटै काट्ने भए नि कस्तो भुत्ती भए।
अस्ति भर्खर लगाएको होइन,
अब भोलि बनाउने
यति काट्नुलाई 10 घन्टा लगाउँछ ऊ, देख्नुभयो।
के यहाँनिर कुहेकोहरू रहेछ यहीँ।
ल हेर अब होइन होइन, त्यो चाहिँ आधी आधी काम लाग्छ, आधी मात्रै फाल्ने, त्यसो आधी जम्मै फाल्न पर्दैन
आधी आधी त्यो फाल्नु हुँदैन। त्यो ग्यास सानो पार्नु त गुरु सर,
आत्तिने आत्तिने
होइन देखाइदिनु पर्ने छ।
होइन।
अत्याउने दुईजना। ल अब खाना पाक्न आँटिसक्यो।
अब
अब त्यति यो कसले बनाउने, कसले बनाउने यो चाहिँ?
पर भुट्छु म।
परपर बहिनीले भन्ने कि मलाई त यो हाम्रो गाउँतिर जीवनमा थाहा पनि छैन होइन,
बिको बिहे
अच्छा
मैले पनि पूर्वैको सङ्गतले यस्तो खाएको हो मैले चाहिँ, अनि नत्र भने थाहा छैन।
हजुर
अब दसैँमा जाँदाखेरि खाने हो मजाले, देशभरि पाउँछ अरे उहाँ त दसैँ थाका नि है।
अब खाने हो मजाले,
दसैँमा त हामी जाने हो है, यसपालि जाने हो।
अनि जाने त हो नि,
मेरो आमा कस्तो रुनु भएको छ, मलाई त त्यत्रो लाखा अँगालो हालेर, बाउ त्यस्तै साउतीले गरेर, बहिनीले झन् हेर्नै सकिनँ म त भित्र गएपछि त म त यत्रो फर्केर गएँ अरे।
हो नि मायाले है।
अनि तर त्यसलाई त मैले यस्तो रिस उठ्यो कि छैन।
तिम्रो आँखाको सागर मेरो आँखाको सागरमा भन्ने छ नि एउटा गीत।
राम्रो छ भने गीत भन्दाखेरि
खै त दिन्छु दाइ एकछिन चल्छ।
तपाईँलाई दिनु, त्यहाँ गुरुङले एकैछिनमा काटिदिन्छ।
फास्ट फास्ट।
ऊ फास्ट अरे, हेर्नु त
ए उस्तो आउँदो रहेछ नि त, हाम्रो त्यस्तो मायाको किन नारायण
त्यो धुनु है।
खै कति मजाले काटिरहेको
उसलाई त केही बुद्धि छैन नि, कत्रो कत्रो काटेको छ यो, सानो काटेको हो।
है है त्यत्रो चाहिन्छ। तिमीले डाँडासम्म हाल्थ्यौ, डाँठा कसरी मनपर्छ?
आच्चै म त डाँठ मनपर्छ नि त, फेरि
दिनको डाँठ खान्छ र?
मलाई चाहिँ मनपर्छ हौ डाँठैसँग।
अन्त यस्तो भनिदिनु खान्छ बिचरा सबै थाहा छ।
तिम्रो आँखाको सागरमा लहर लहर दौडिरहेछ भन्छ होइन?
त्यस्तो निदा जस्तो भने तिम्रो आँखाको सागरमा
ए आमामा आमा
लहर लहर दौडिरहेछ, त्यही लहरमा छ म मेरो सपना परिरहेछ,
रहेछ।
त्यही लहरमा छ म मेरो सपना
ऊ त ग्यास सानो पार्नु त छिटो अफ गर्नु हो त, उता उताको हो त, हो त भयो, अफ गर्नु, अफ गर्नु भने भयो।
परिरहेछ।
हजुर हजुर भुजा पाक्यो दाजु।
पाक्यो भुजा अहिले पाकेको चामल चाहिँ ठिकै रहेछ है, साह्रो मसिरिकै होइन र?
हजुर
त्यो पानी अड्कलै नअड्नु जस्तो कि
कस्तो मजाको पानी परिरहेछ बाहर है, बारिस बारिस भइरहेछ, सिम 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 मौसमले।
राम्रो नि। यो मौसमले आगो लाग्यो, यो पानीमा आउन भिजाउन,
आमा
नै नै बाबा मनले मान्दैन, नै बाबा मनले मान्दैन, किन किन पाइलो सर्दैन।
मनले मान्दैन।
यो सबै राख्ने नि, फेरि काट्ने होइन त्यहाँ।
आज होइन मैले लगभग लगभग 70 केजी मासु अनि त्यसपछि टिमुरको छोप बनाएर राखेको छु। यो चाहिँ तातो भएर नछोपेको है। कतिजनाले चाहिँ भन्नुहुन्छ टिमुरको छोप चाहिँ टिमुर पनि भुट्नुहुन्छ, होइन, यो सेलाएपछि चाहिँ लास्टमा यी यसरी।
म त बक्सी खाने है, बक्सी
हजुर ल ल त्यहाँ ल्याएको छु। अचारहरू यस्तो फिनिस भएको छ है, तपाईँहरूले यस्तो माया गरिदिनु भएको छ। यो चाहिँ टिमुरको छोप हो, घोल्छु ल म।
है।
आउन हो त, चप्पल अर्कै छ है त्यहाँनिर लगाएर आउने त्यहाँ।
यो चप्पल मलाई मन परेको भनेको यहाँ नाखादिने लाग्यो यहाँ कस्तो यो कस्तो थाहा चप्पल?
नै बाबा मनले मान्दैन।
यो चप्पल मेरो कान्छी बहिनीको है, कान्छी बहिनीको
यसरी है हाम्रो चाहिँ सराप पानीले यस्तो सफा गर्नुपर्छ।
बिचरा उता यस्तो यहाँ हेर्नु है, हाम्रो त्यो छोदा नि दाग लगाइदिने।
अनि यो चाहिँ लाग्दैन हो। अनि यो चाहिँ भोलि सट्टै धोएर फेरि बनाउनु पर्ने हुन्छ यस्तो है, अघि नभ्याएर
हजुर, अनि हामीले फेरि यो सबै फाल्छौँ है, यस्तो त सबै कुराहरू राख्दैन।
लाग्दैन। अब लु भयो, रोग लाग्यो भने चाहिँ जिम्मेवार हुँदैन। धेरै सेक्सी त्यो कम्मर मच्काउँदै हिँड्ने होइन लगाउने।
कम्मर कस्तो भएको मेरो
यहाँ टिमुरको छोप खानु मन लाग्यो, सकिएको छ कि।
त्यो
यो चाहिँ टिमुरको छोप होला, तर मैले यो टिमुर चाहिँ माथिबाट हालेको होइन, घोलेकै छैन कि। यहाँ यस्तो पाकिसकेर यो चाहिँ किन नछोपेको नाङ्लोले भने, नाङ्लो सबै धोएर राखेको छ। अनि प्लस तातोमा छोप्नु पनि हुँदैन कि। यो चाहिँ टिमुर छ। मेरो चाहिँ लास्टै डिमान्ड चाहिँ, धेरै डिमान्ड चाहिँ तामा हुइ डलेर अनि बफ अनि टिमुरको छोप चाहिँ लास्टै आउँछ है। पानी भऱ्यो अर्जुन दाई, अर्जुन दाजु पानी भऱ्यो, अफ गरेर आउनु त मुनि। खाने पानी आएको थियो र मैले चढाएको थिएँ नि त, माथि सबै धर्र भयो।
बन्दै छ, सबै जानुपर्ने हो,
बन्द छैन, जहिले जहिले बन्द गर्छ, मुनि चाहिँ बन्द गर्नु न।
बुढी चाहिँ जानुपर्ने।
मुनि चाहिँ यहाँ माथिको चाहिँ अर्कै उयो हो, दुईवटा उयो छ नि त, धाराको पानी र धाराको पानी पनि महिनामा कहिलेकाहीँ आउँछ अनि चढाइन्छ नि त। यसरी गरेर चट्ट यो चाहिँ टिमुरको छोप है रेडी भएको। यस्तो मिठो छ होइन, म आफैले पनि खान्छु। अनि मेन चाहिँ हाम्रो अचार मगाउनु हुने चिकन या बफ पर्क मगाउनु हुनेलाई चाहिँ यो टिमुरको छोप चाहिँ मिक्स गरेर अनि डल्लेको पेस्ट हालेर खाँदा दामी च्वाक है। गुरुङे चाहिँ यता छ है। यो सबै त्यो झोलामा चाहिँ के छ भन्नुहुन्छ, झोलामा चाहिँ हाम्रो ओछ्याएर मासु काट्ने यहाँनिर है। अब त्यो चाहिँ शनिबारको दिन धुइन्छ। ल साग चाहिँ यत्तिको भयो ल, यस्तो दामी। ल यस्तो भयो। अब खतरा कसो भयो, सुकाउनु हुन्छ नि झोल।
यस्तो यो लसुन एकदमै मनपर्छ मेरो बहिनीलाई, ज्वाइँलाई, मलाई पनि मनपर्छ।
मलाई चाहिँ लास्टै मनपर्छ।
मेरो अमृतजीलाई धेरै धेरै धन्यवाद। यस्तो लोकल लसुन मेरो बहिनी दिल्ली पठाएको है उहाँबाट। हिजो मजाले बात गरेँ, अनि मेरो अझै पर्लै माया गर्ने विजय ज्वाइँलाई, अनि तिमी बाउरीलाई पनि पर्लै माया गर्ने।
र बिचमा
अनि बाउरीको फुर्सदै हुँदैन, बाउरी के बाउरी चाहिँ फेरि फुर्सदै हुँदैन कहिले पनि, त्यही भएर के बाउरी
बुहारी होइन क्या, बुहारी। ल दामी भएछ है।
आमाजुले पर्लै माया गर्ने, बाउरीको एकछिन पनि फुर्सद हुँदैन बाउरीको के। अब भैयाको भनौँ भने त झन् के गर्नु, भैया झन् यस्तो बिजी भएर कति छिटो छिटो गर्न जानु छैन।
अन्त ल अब म चाहिँ तिते बियो पटपट भर्छु अनि बेलुका निस्केर होइन पुग्यो, पुग्छ दाइ।
आलु थोरै हुन्छ के हो, आलु
के साह्रो
यो त मलाई त
के हुन्छ
सक्नु आँटिसक्यो अब।
यो त
यस्तो हुन्छ।
हामी त खाने मजाले।
हामी त टिमुरको छोप चाहिँ मेरो अलिकति राखेको छ यहाँ मामसँग खानु लागि।
अब भात पनि खास मलाई पनि भइसक्यो।
म त यति एउटा खानु पऱ्यो दाइ। खाने
ल खिचेँ, लाइट बलेछ अर्जुन दाजु।
ल बोलेको छ, कस्तो देखाएको छ मलाई हेर्नु है।
अबे पर्लै हेर्छ दामी च्वाक।
जहिले पनि तपाईँ यहाँ बस्नु है,
बिचमा बस्नु अरे हौ तपाईँ।
होइन हौ, किन
होइन तपाईँ नै बस्नु, त्यो बस्नु बिहोरा हुन पऱ्यो नि, त्यस कारण मेरो अहिले भुताला भुताला हुन्छ बहिनी।
मलाई लसुन लगाइदियो गुरुङ सर।
लगाइदिएछ लगाइदिएछ सबै कुरो लगाइदियो कि लगाइदियो।
यस्तो गर्छ
यस्तो धेरै बनाउने जे पनि अहिले साग पुग्दैन भनेर यहीँ लगाइदिएछ।
कहाँ लगाइदिनु दाइ?
मलाई पनि तिते लगाइदिने, यति तेबे म लगाएँ हो त्यहाँ।
ल भयो,
ल हामी चाहिँ बसौँ ल अब।
ल नमस्ते, हेलो नमस्ते।
टक्क लगाएर नमस्ते।
हाम्रो बिएम फ्यामिली भाइसमा उडी उडी चुप्पा I love you कडा सबैजनालाई हाम्रो देश विदेश हुनेलाई धेरै धेरै माया।
सबैलाई धेरै धेरै माया।
बोल्न दियो है त्यहाँ धेरै नभए।
आम्मामामामा कस्तो डरलाग्दो लगाएको गुरुङ सर।
दाइ
अन्त अनि सबैजनालाई धेरै माया, उडी उडी चुप्पा I love you कडा लभ भनिसकेँ मैले होइन।
अर्जुन दाइ
मेरो विजय गुरुङ जाएर ऊ यहाँ हाल्दैन कति खाने गरे पहिला पहिला भनेर यसो अड्कल गरेर राख्नु पर्ने त, पहिला कति खाने दाइले भनेर एकै चम्चा हाल अनि चाहियो भने थपौँला, अचार धेरै खाने चिज हो र चट्ट चाटले पुगिहाल्छ नि।
तपाईँलाई अचार कति? म त खाने हो अबे मर्ने गर्ने, म त खान्छु बेस।
तपाईँ त खाइहाल्नुहुन्छ नि
म त बोल्न पनि मन छैन हौ आज त, एकदम थकान अवस्था के दाजु।
है।
I love you.
A I love you too. तर तपाईँ मेरो छेउमा नबस्नु है, म ज्वाइँलाई नै राख्छु। ल ल आउनु ज्वाइँ, तपाईँ बस।
यस्तो बोल्छ हेर्नु त गुरुङ सर। तपाईँले बस्नु, बसिदिइहाल्नु।
अब तिमी बस नि ज्वाइँ।
तुझे देखा तु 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 भन्दै थियो अघि,
ल देखेको छ कि छैन?
देखाएछ होला। तपाईँ बस्नु न, म हेर्छु ल।
एकचोटि यसो हेरेर अनि पछि आइ
मलाई हेर, यहाँ
देखाछ देखाछ देखाछ
हो, म पनि हेरेर आउँछ
देखेछ, यहाँ पनि हेर, यहाँ पनि हेर।
देखाछ, मजाले मजाले।
हो ल
हो। सुटिङमा त सिपालु छ नि मान्छे।
यस्तो छ है हाम्रो
ल।
आमामामामा त कति धेरै लगाएछ मासु, कति धेरै।
देखो सुनहरी धूप में ढलने लगी मीनूर से,
आमामामा
तर एउटा
कब से आई
यसरी एउटा कुरा भन्छ अरे
कुरा, खाना खाँदाखेरि झगडा नगरी खाने है ल।
ए ल,
दुईजना झगडा नपरिकन है। म त फेरि यसो गरेर यस्तो फेरि दुईजनालाई हानिदिन्छु फेरि म।
कब से कब से खड़ा हूँ मैं यहाँ, आई तो कितने देर से, सबसे नजर बता के मैं छुप के छुपा के आ गई, तेरी यही अदाए सनम पागल मुझे बना गई, मुझे बाहों में उठा ले मेरे दिल में छुपा ले मेरे भोले साथिया, तुझे दिल दे दिया मेरा दिल ले लिया, तुझे दिल दे दिया मेरा दिल ले लिया। तर मेरो ज्वाइँलाई
ल सबैजनालाई नमस्ते, सबैजनालाई एकदम स्वागत छ बिएम
अर्जुन दाइ, त्यो फ्ल्यात्त भएको छैन मासु।
हजुर हजुर
फ्यामिली भाइब्समा होइन। आज फेरि हाम्रो दाजु अर्जुन दाजु, म र काइली होइन। यहाँनिर चाहिँ म अफिसबाट आउँदाखेरि चाहिँ सबै यो चिजहरू बनाइसकेको रहेछ। तितेबी चाहिँ काट्दै थियो अर्जुन दाजुले, ट्याक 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 काट्दै थियो।
देखा त मैले नजाने ज्वाइँले काटिदिनु भयो।
जे होस् एकदम मिठो यो मन्सरी उही एकदम मिस गरेको छौँ। तैँले बनाएको जस्तै प्रकारले काइली भाउजूले चाहिँ बनाएको छ है।
मन्सरी बहिनी बनाएको छ, बनाएको छ
त भन्दिनँ है त
ल है
भनिदिन्छ।
खाएर।
त्यो टेस्ट गर्न पर्ने पहिले हेर्नु न।
झऱ्यो यता तिम्रो। ल ल है, हजुरहरूको अनुमति लिँदै
ल ल हजुर खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई सँगै खाऊँ है।
ल खाम है,
यसपालिको राइस चाहिँ अलि अर्कै खालको परेको रहेछ। उहाँ दाजुलाई नि म भाषण गर्न जान्छु।
ल है।
ल ल खायौँ है, ल सँगै खाऊँ है हजुरहरू।
ल खाम ल। तिते त खतरा बनाइदिएछ खाना। एउटा खोर्सानी टोक्छु म त।
यो लसुन चट्टै हाम्रो अमिरा दिदी है।
जीवनमा बिर्सिन तितेबी त।
चामलमा अलिक पानी कम भएछ है अर्जुन दाजु आज।
हजुर, यो चामलै त्यस्तो
ल मन्चरी ज्वाइँलाई धेरै धेरै धन्यवाद है, thank you so much.
चामलै कस्तो टाइपको नक्कली टाइपको क्या।
तिमीहरू गए तापनि, हजुरहरू गए तापनि यहीँ तितेबी चाहिँ हामीले भर्खर।
पर्लै मिठो भएको। खुर्सानीको चाहिँ राजा है हामी,
कस्तो मिठो भएछ हौ
पर्लै मिठो।
है अर्जुन दाजु।
अनि मेरो अरुणा बहिनी हुनुहुन्छ अमेरिकामा, धेरै माया गर्नुहुन्छ मलाई, धेरै धेरै धन्यवाद। अनि अहिले बिजी हुनुहुन्छ अरे, अब भोलि फ्राइडे यसो फोन गरेपछि धेरै माया तपाईँलाई मेरो तर्फबाट पनि। एकजना मिरा गुरुङ बहिनी है, एकदम उहाँ चाहिँ ठुलो कलाकार पनि हुनुहुँदो रहेछ, एकदम म्युजिक भिडियोको।
त्यति हालेन
दिन त साह्रो मिठो भएछ है।
बी त दामी भएछ।
हामीले आलुदम चाहिँ अलिकति हाल्न बिर्सेछौँ है,
अँ साँच्ची हो, म त खाँदिनँ तर तरकारी अँ ठिकै छ।
तरकारी ठिकै छ।
अर्जुन दाइ खाने म हालिदिउँ हो।
यसमा हाल्नु है, यसमा हाल्नु यसरी के टेबल सफा हुन्छ। पर्लै मिठो भएको मैया।
मिठो।
टमाटरको अचार त झन्
दामी भएको छ है। तपाईँहरूले कतिजना सोध्नुहुन्छ रातो यो कलर लगाएर हो कि के हो भन्नुभएको छ, तर होइन है, कलर केही पनि एड हुँदैन,
झन् के चाहिन्छ है, पानी मारी काहीँले साथ दिनेछ है।
यही हुन्छ। यो तितेबीमा चाहिँ मैले नुन लाउनु बिर्सेछु क्या हो है।
अब छोडिदेऊ।
हो
अलिकति हाल्न पाएँ भने
हो लाउनु पाए हुन्थ्यो है, म ल्याउँछु ल।
र
छोडिदिनु भयो।
यो टमाटरको कुरा गर्दाखेरि चाहिँ हामीले यो टमाटर फेरि टमाटर भयो, रायोको साग भयो होइन, घरमा खाने खोर्सानी, लाम्चे खोर्सानीहरू भयो, जति पनि भेजिटेबल्सहरू होइन, हामीले बाहिर कहीँ किन्दैन है, फाल्टो जग्गा कहीँ किन्दैन। हामीले किन्ने भनेको कहाँ भन्दाखेरि चाहिँ हाम्रो लक्ष्मीको मम्मीको टडेलाबाट। त्यहाँ चाहिँ एकदमै फ्रेस, एकदम उहाँहरूको एकदम त्यहाँनिर कुनै प्रकारको विषादी औषधिहरू केही लगाएको हुँदैन, मल के त्यस्तो केही लगाएको, गाईको मल लगाएर बनाएको टमाटर यस्तो स्वादिष्ट हुन्छ, खलक एकदम लतक्क पाक्ने होइन, मिठो, एकदम मिठो। काँक्रा त्यस्तै हुन्छ, फर्सीको मुन्टा त्यस्तै हुन्छ, साग त्यस्तै हुन्छ, लतक लतक पाक्ने होइन। त्यो वाउ, हेर्नु
रात्रि भोजन है हाम्रो त,
हामी त राति नै बिहान नै बेलुका नि खाने भात त।
मेहनत लाग्दैन,
मान्छेहरूले रोटी खाने रे, एक टाइम खाने रे।
बानी होला हौ आफ्नो।
यो लसुन र फेरि अर्को त्यो ठुल्ठुलो पाउने लसुनमा टेस्टै अलग हुन्छ कि, यस्तो
यो त लोकल लसुन हो नि त।
अनि यो त आफ्नै यस्तो,
पर गरेर जान्छ मुखबाट, यस्तो घाँटीबाट छिर्दाखेरि।
यो त अर्ग्यानिक हो नि त अमिरा दिदीको।
यो त अनि नेपालगञ्जबाट आएको अर्ग्यानिक हो नि।
अनि हामी मात्रै घरमा खानालाई त के अरे उ गर्नु पनि पर्दैन, के अरे किन्न गर्न पर्दैन, अमिरा दिदीले पठाउनु भएको बेसर राम्रो। आँपको अचार त्यो झन् मुखैमा झुन्डिन्छ।
पहिलाको नि त हो नि त।
अनि जस्तो काइली बनाए काइली र आमा चाहिँ बुहारी उस्तै रहेछन् क्या, बौरी भन्छन् उनले,
मेरो दिदी पनि हो,
के भन्छ अरे?
बौरी।
बुहारीलाई क्या बौरी भन्छ।
साह्रो माया गर्नुहुन्छ बिचरा आमा मम्मी दिदीले।
त्यो चम्चा चाहिँ यताउति नराख्नु, अर्जुनलाई पनि राख्नु।
यहाँ अचार लगाइदिउँ, अचार।
मलाई भन्छ
कस्तो मिठो भएको।
सबै भइसक्यो।
त्यति बेलामा चाहिँ नुन कम हालेछु मैले आज, तर दामी भएछ।
अनि ठिक छ।
उहाँलाई चाहिँ वीर हस्पिटलको क्यान्टिनमा लगेर राखिदिने कि, किन नुन पनि हुँदैन, पिरो पनि हुँदैन, के पनि हुँदैन, बिरामी मान्छे खान्छ नि त्यस्तो।
म चाहिँ तरकारीहरूमा पिरोहरू धेरै हाल्दिनँ नि त, हालिहाल्यो भने दुईवटा खोर्सानी हाल्छु, त्योभन्दा ज्यादा खान्छ नि त हामी।
वीर हस्पिटलको सरकारी भन्नु सरकारी हस्पिटल लगिदिने कि उहाँ बस्नुहुन्छ अबदेखि क्यान्टिनमा कुक बनेर। नुन पनि हाल्नुहुन्न, पिरो पनि हाल्नुहुन्न, केही पनि हाल्नुहुन्न,
दामी।
तरकारीमा चाहिँ कमै हाल्छ, त्यस्तो ज्यादा खाँदैन।
अचार पनि कमै हाल्नु भएको।
नुन कमै हाल्छु म,
केहीमा नि नुन आफ्नो कसम लागेन है, है जाने पनि तपाईँ पनि भन्न नसके म त
नुन चाहिँ कमै हाल्छु क्या म।
के के हो?
हामी चाहिँ फेरि कमै खान्छ नि त नुन, दाजु चाहिँ अलिक बेसी खान्छ।
मिलाएर दियो भने कम खायो नि ठिक्क भएको भने मिठो बनाएर खानुहुन्छ। तपाईँले आफूले चाहिँ हाल्न नआउने कि डराउने कि तपाईँको हात नुन हाल्ने
अनि दाजु मासु त्यस्तो फ्ल्याट त भएको छैन है आज।
एकदम राम्रो भयो, मिठो भयो, त्यही नमक मात्रै नपुग्यो है नमक।
नमक मात्रै।
ओ वाउ,
ठिकै छ कहिलेकाहीँ।
होइन पुगेछ, ठिकै छ।
एकचोटि हामी उता पूर्व जाँदाखेरि के त दाजु, त्यो हरकटे, ए होइन होइन हरकटे होइन, हेटौँडादेखिको उता के बाटोमा गुन्द्रुक र भटमास साँधेर दिएको थियो नि अचार, थाहा छ तपाईँलाई?
हजुर भन्नु माझी होला।
अलिकति नुन चर्को थियो, तबला चाहिँ ठिक लागेछ, तर दामी, तर नुन चर्को भयो भने त्यहाँको खाना त जिन्दगीमा बिर्सिँदैन है म त।
हजुर
कस्तो मिठो, तपाईँ खायो भने त बिहान बेलुका त्यही खान्छु भन्छ होला।
किन ज्वाइँले खायो होइन र? के ज्वाइँ गएको थिएन है फेरि यस्तो हुन्छ है मलाई बेला बेलामा पनि सन्चो हुँदैन नि।
ल यस्तो
ज्वाइँलाई पनि तपाईँले म आउँदैन नि जाम्ला है त्यो ठाउँमा एकचोटि।
मेरो हेटौँडाको बहिनी के अरे नाम, गुन्द्रुक पठाइदिने बहिनीको नाम अस्ति भेन्टा गुन्द्रुकहरू के पठाइदिनु, सजिना तामाङ कि के है?
के अरे होइन होइन
नाम थाहा छैन भने कुरै नगर्नु के।
भैँसेको बहिनी के, मेरो भैँसेको बहिनीले पठाइदिएको गुन्द्रुक साह्रो मिठो राम्रो, नाम फेरि बिर्सिहाल्ने मान्छे हाम्रो नि दाजु बहिनीकै। हजुरलाई काठमाडौँ आएर बल्खुमा आएर फोन गर्नु, हामीले नआउँदा हाम्रै घरमै ल्याउँछौँ कि हजुरलाई। अनि हामीलाई चाहिँ के भन्नुभएको भने उहाँले पहिला तपाईँहरू नआएको नि आउन भन्नुभएको छ, तर हामी आउँछौँ। ज्वाइँ म बहिनी गएर एक दिन बसेर मजाले रमाइलो गरेर आउने हो। के छ र मरे लाने जिन्दगी होइन त।
कहाँ हेटौँडा?
हजुर हेटौँडा भैँसे नजिकै भैँसे, त्यहाँबाट हेटौँडा जानु चाहिँ 1.5 घन्टा लाग्छ।
ए हो र,
हजुर
वाउ,
अचार ल्याउनुलाई भोलि सेक्सी मान्छे आउँदैछ।
त्यो एउटै नुस्मत किस्मतमा छस्मतमा नासमत नै यसबाट छ कि अलिकति। मेरे फोटोको
last bite.
Excuse me, oh my friend, this is looking fast fast rice eating you.
दामी भएको है
दामी।
मासु, फ्ल्याट्ट भएको छ।
मेरे फोटोको सिने यार चिपकाले सैया फेभिकल से। मेरे फोटोको सिने यार चिपकाले सैया, चिपकाले सैया फेभिकल से।
माम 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 खानु पहिला।
खाने हो खाने भन्न। तपाईँलाई देखेपछि त्यस्तै त्यस्तै मात्रै गीत आउँछ किन होला मलाई भन्छ त।
हो नि, राम्रो नि, आफ्नो ज्वाइँलाई।
राम्रो नि होइन, आफ्नो ज्वाइँले देखेर रमाइलो गरेको नि।
म त कम्ती खाइनँ, म त राति कति बज्यो होला, 9 बज्यो होला, 9:30।
तर रुचेको हामीलाई अचार भुजा त्यत्रो खाएर होइन,
राम्रो नि। अनि त्यत्रो सुकुटीको अचार हजुर।
फेरि यस्तो माम
रुच्छ हामीलाई त।
रुचेको। यस्तै कृपा, भगवान्को कृपा चाहिँ हामीमाथि रहिरहोस् होइन।
हो नि त।
यस्तो डेली खाने मान्छेहरूलाई चाहिँ पच्छ, त्यो हप्तामा दुईचोटि तिनचोटि खानेलाई चाहिँ अपच हुन्छ, त्यस्तो हुन्छ क्या डेली खानेहरूलाई।
होइन, कतिजनाले त भन्नुभएको छ त, कतिजनाले त भन्नुभएको छ डेली मासु खानु कसरी उयो सक्नु भएको भन्नुभएको छ होइन।
कसरी पच्छ होला भन्ने टाइपको।
त्यो कस्तो हुन्छ नि, अब आदत भयो, आदत हुन्छ।
एक दिन भात मासु भएन भने म त भात खाएको जस्तो लाग्दैन।
अब मलाई मेरो मेन पर्सनली कुरा गर्दाखेरि खाना खाँदाखेरि मासु छैन भने एकदमै उयो हुन्छ कि, एकदमै खानै मन लाग्दैन
हो, हामीलाई चाहिँ
दिनभरि भात नखाएको जस्तो नि जान्छ, के पनि भोकै बसेको हुन्छ म त।
छिट्टै घट्छ,
त्यस्तो हुन्थ्यो होइन। अनि यस्तो झस्सै आउँदाखेरि मेरो आमाले भन्नुहुन्थ्यो कि, मेरो आमा पनि त्यही हो, अहिले चाहिँ त्यस्तो अब त्यति,
एक एक पिस दुई दुई पिस। के गरे
अहिले चाहिँ अब त्यति बेसी खानु सक्नुहुन्न बिचरा, अब वृद्ध पनि भयो होइन। तर उहाँले भन्नुहुन्थ्यो मलाई भात खाँदाखेरि थालमा मासु छैन भने आँसु आउँथ्यो अरे के, आँसु आउँथ्यो, आँसु आउँथ्यो पहिला भनेर भन्नुहुन्थ्यो आमाले होइन।
आँसु आउँथ्यो मलाई नि।
अब तर उहाँहरूको डेली उसमा चाहिँ एक पिस दुई पिस, एक दुई पिस दुई पिस भए नि खानामा मासु चाहिँ हुनैपर्छ, चाहिन्छ चाहिँ चाहिन्छ, यति चाहिँदैन, दुई पिस जति मासु चाहिँ हुनैपर्छ।
त्यसै मेरो ज्वाइँले त चाहिने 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 त्यस्तो कि
त्यो आदत हो सबैको होइन।
एक पिस भने यतिखेर चुडेर खाने कि त्यति चाहिने कि।
त्यस्तो हो, एकदम राम्रो मजा आयो होइन।
सेम छोरा पनि सेम हो फेरि,
छोरा पनि सेम
बुहारी पनि त्यही हो, बुहारीले खाएको खाने नखाएको जति स्याहा फालिदिने यस्तो गरेर।
सासू जस्तै
होइन, उसले त खाँदैन, ऊ काइँलीले त बेसी खाँदैन बिचरा, ऊ त जबरजस्ती मैले खाएको देखेर
बुहारी किन
हो।
होइन,
पहिला म खाँदिनथेँ गुरुङ सर, हो खाँदिनँ नि म।
मलाई साथ दिने मात्रै हो ऊ होइन, त्यस्तो खान्थेन।
के गर्नु पर्यो तपाईँले?
अब यस्तो गरिदिन्छ
दुलहीको धेरै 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 त्यो नगर्ने के गर्नु त्यस्तो? तपाईँ पनि मासु खाँदैन, एउटा हड्डी पनि यहाँ चुसेर उ गरेर
ल है, यसरी ज्वाइँ नारायणलाई यसरी थर्काइरहेछ होइन, यस्तो थर्काइरहेछ।
त्यो रिस उठ्ने कि मेरो नभए खालि दुलाइको मात्रै उ गरेर तुलना गरेको छ, जेठानको केही गर्न छैन यस्तो भन्छ।
अबै मेरो दाजु त अब एभरग्रिन हो नि, एभरग्रिन, ह्यान्डसम होइन, एकदम स्याउसी होइन, एकदमै एकदमै खतरा मान्छे हो।
हजुर
भन्नाले उहाँ कतिजना भन्नुभएको छ त, अबै अर्जुन दाजु भनेको त बेस्ट हो, अर्जुन दाजु अबै कस्तो इन्टरटेनर छ, इन्टरटेन गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, गीत गाउनुहुन्छ, कस्तो राम्रो गीत गाउनुहुन्छ, कति राम्रो आवाज होइन भनेर कतिजना धेरै परिवारले एकदमै उयो गर्नुहुन्छ।
हजुर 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 त्यस्तै नभनेको त्यो भनेको थियो अनि। तर मेरो बहिनीहरूले पहिला यसो हामीलाई भेटे सिके, हाम्रो बहिनीहरूले खाना सिकेको कि होइन। खाना त घरमा नि उनीहरूको एकदम डेन्जर खाने, कस्तो नि बाउ आमा दिदी बहिनी सबै खाने कि। तर त्यो भयो नि उनीहरूले चाहिँ अब पहिला कस्तो भने मेन्टेन गर्नलाई मैले भेट्दाखेरि मैले मेन कस्तो बेला भेटेको थाहा तपाईँलाई?
के खान्थ्यो अरे दाजु हामी?
तपाईँ अहिले कति केजी हुनुहुन्छ? काहीँ कति केजी थियो मैले भेट्दाखेरि?
कति
यहाँमा 75 थिएँ
म
मैले भेट्दा
हो।
हो।
नि
पापाले माया गर्ने, यहाँ सुन्नु न, पुरा पैसा दिइदिने, चेक लिने, जम्मै होइन भन्दा होइन।
अन्त के अरे के भन्नु आँटेको भने पहिला हामी कसरी भात खान्थ्यौँ, के के खान्थ्यौँ अरे तरकारी
अनि मलाई चाहिँ मासमत नभइकन भासमत नजासमत नि होइन, अनि बिना हात बिना जाने। अनि उनीहरू चाहिँ के भने सब रमाइलो गर्ने, रातभरि चाहिँ एकदम मिल्ने, हजुरसँग कुरा गर्ने, तपाईँसित लभ परेको त्यतिखेर होइन।
मासु चाहिने क्या दाजुलाई
अनि तपाईँ यस्तो बोल्ने, म पनि बोल्ने, ऊ पनि बोल्ने होइन। अनि म पनि भन्छ नि तपाईँले दाजु तपाईँ यस्तो निर्णय नि।
साह्रो, तर मेरो दाजु
अनि भोलिपल्ट बिहान चाहिँ ठ्याक्कै 10 तपाईँ रातभरि नसुतेर त 9-10 बजी उठ्दैन। मलाई त्यतिखेर फेरि मनमा एकदम गाह्रो काममा थिएँ, मनमा अब उ हुन्छ नि साहुहरूले अब गराउँछ, त्यहाँ त कहाँ जानु म जानै पऱ्यो, चाँडै गएर टाइममा 7 बजी त्यहाँ पुग्न पऱ्यो, अरू सँगै होइन।
ढिलो जानु, टाइममा जानु।
अरू चिया खान्थेँ म खाँदैन थिएँ, अरू रक्सी खान्थेँ म खाँदैन थिएँ।
हो नि, हो नि,
अनि त्यस्तो अनि त्यहाँबाट जान पर्ने। अनि यिनीहरूलाई उ गरेर के बहिनी उठा त्यो, यिनीहरू उठ्दैन थिएँ। अनि म चाहिँ ठ्याक्कै उठेर अनि राति नै बुरुस गर्ने, तर पनि अनि उनीहरू त ठ्याक्क लाएर कति बजे भात खाने भने, अनि ठ्याक्क लाएर भुलाएको छ, गार्डनमा काम गरिरहेको छु, कहिले बहिनीहरूले भात खाना बोलाउनु र जाम्ला भने।
ढिलो उठ्थ्यो नि त हामी, उमेर हुँदो रहेछ हुन्थ्यो हो, बुझायो दाजुलाई
अनि आमालाई बहिनीहरूले नि पहिले भने फोन गर्छन्, ठ्याक्कै 1 बजे 2 बजे फोन गर्छन् भात खानलाई। अब न चिया पनि खाँदिनँ, केही नि खाँदिनँ। अनि आउनु अर्जुन दाइ, तपाईँ नआए त हामी खाँदैनौँ है, फेरि खानु भने। अनि आएपछि होइन मिठो बनाइदिने, यत्रो टुक्रो लसुन हाले पनि, यत्रो अदुवा हाले पनि, दुई तिनवटा गोलभेडा हाले पनि, जिरा सिरा केही नहाल्ने कि उनीहरूले। अनि कुखुराको मासु जेको मासु पनि, अनि यस्तो चाइनिज पालुङ हालेर राइस हालेर सुँगुरको मासु नि बनाउने, बनाउनु त मेरो लागि नै बनाउँछ होइन।
तर कसरी बनाउँछ अरे भनिदिनु त एकचोटि।
अनि त्यस्तो गर्ने, अनि बनाउने, अनि के अनि यस्तो हुन्छ।
पहिला पहिलाको थाहा छ नि त दाजुलाई।
अनि उनीहरूलाई पुरै अल्छी लागेपछि चाहिँ है, अब मैले खाएको न मतलब छैन क्या, कान्छी उठ त तिमी सबै त्यहाँ रुमहरू त हामी बेलुकै सबै कुरा रेडी गरेर गरेको सबै। उनीहरू त अब अहिले सबै कुरा भ्याएर सुत्छ नि त, अब अहिले पनि भ्याएरै सुत्छ उनीहरू रातन। अनि के गर्नु पर्दैन, के गर्नु, ए साह्रो अल्छी लागेको छ, यसो गरौँ सिन्कीको झोल बनाउँ त है, सिन्की झोल बनाऊ, अनि त्यहाँ त्यसमा अनि त्यहाँ तातो भात बनायो यति खायो भन्छ है हामीलाई त बुझ्छ। अन्त सिन्की झोल बनाउनु भनेपछि अहिले भए त म खान्छु आफै, फेरि त्यतिखेर सिन्की झोल पनि बनाउने, गुन्द्रुक झोल पनि बनाउने,
हामीलाई त्यो टाइममा चाहिँ बेसीकन गुन्द्रुकको झोल र सिन्की झोल मनपर्ने के।
जुन झोल। अनि त्यहाँ त एउटा रातो दालमा जिरा त उनीहरूले किन्दै किन्दैनन्, एउटा लसुन मात्रै पड्काएर बनाउने हो कि उनीहरूले। अनि त्यो मिठो त मिठै हुन्थ्यो नराम्रो होइन, खाइयो होइन। अब अहिले पनि त के भयो त, अचार हाल्नु लाइन छैन, मासु पहिल्यै हामीले मसला तसला पुरा गर्ने बर।
दाजुहरू चाहिँ पर्लै डेन्जर मसला खाने,
अनि हामीले त ठ्याक्क सिलौटोमा जिरा र अदुवा लसुन खुर्सानी हालेपछि हजुर दाइ, आमा यो के गर्नु लाग्यो, पिनेको नि मसला बेहोसै हुने नि कमला दिदी हाल्ने।
बेहोस हुन्थेँ म त।
अनि त्यस्तो गर्ने
त्यत्रो मसलाहरू खाएकै देखेको थिएन नि त हामीले त, खाएको पनि थिएन नि त।
अनि त्यसो त्यो खाना अनि टुक्रा र अनि दुई टुक्रा के के लागिदिने फिसर नि ड्याङ ड्याङ हाल्ने त्यस्तो पऱ्यो भने नि
त्यही अदुवाको टुक्रा लसुनको टुक्रा ड्याङ ड्याङ हालिदिने तरकारीमा, पिसेर पनि होइन, ड्याङ ड्याङ।
यस्तो यता सुन न, उनीहरूले कसो गर्छ ऊ खाना उता भिडियो कल गर्दाखेरि, भिडियो कल खाना पकायो होइन, आज त नखाने भन्थ्यो उसले।
मिठो चाहिँ मिठो हुन्थ्यो फेरि बनाएको खाएको। अनि त्यही भएर त अहिलेसम्म यस्तो राम्रो भयो, हेल्दी भयो, यस्तो भएको त।
हेर सुन न, नखाने भन्थ्यो होइन।
खाँदैन नि बेलुका त उनीहरूले।
एकछिनबाट होइन मलाई त साह्रो भोक लाग्यो भन्थ्यो। यस्तै योभन्दा अलिक सानो बटुको हुन्थ्यो होइन, योभन्दा अलिक सानो बटुको हुन्थ्यो, यतो बटुको, त्यो बटुको बोकेर तल हाम्रो सलिना बहिनी होइन टुर्र कुदेर जान्थ्यो
हो, सानसानो टाइपको बटुका हुन्थ्यो। ओ कालीकोमा
कहाँनिर
होइन। त्यहाँनिर बटुकोमा के ल्याउँथ्यो माङ होइन, अनि अर्को दिदीको घरमा जाने के लगाएर ल्याउने, अन्त बटुकोभरि लगाएर आउने, अन्त टुक्रुक्कै कौसीमा आएर
माग्दै माग्दै आउँथ्यो म चाहिँ,
अनि उसलाई
बसेर खान्थ्यो कि उसले होइन, भात हालेर कौसीमा बसेर उसले खान्थ्यो, मागेर खान्थ्यो।
भात हालेर मागेर खान्थेँ हौ म त।
होइन घरमा टन्न खाएपछि अनि मैले खादिएपछि चाहिँ उसलाई एउटा बड्कामा पनि भात हालेर दिनै पर्थ्यो है।
खान्थ्यो नि त, गम्ती गम खान्थ्यो नि त दाजुले त अहिले जस्तै।
गम कि गम खान्थ्यो मैले यस्तो गरेर होइन, अनि गरेर अनि अझ हात दिएपछि भने सङ्गीतालाई उसले सबैले चाहिने कि त खाने। मेरो जयबा हुनुहुन्थ्यो। अनि
तर होइन म त, तर अनेस्टली भन्नुपर्दाखेरि चाहिँ गुरुङ सरलाई भेटिकन मात्रै होला यति एक्सेस मासु खाए, मासु
हो
हो
मरमसला यस्तो खाँदिन थिएँ है दाजु।
गुरुङ सरलाई भेटेर अनि दुइटा निस्केपछि अनि उहाँलाई पनि धेरै तिर्खा लाग्यो कि। अनि त्यस्तो हुन्छ नि त मान्छेले, हामी मान्छेले बच्चा पाएपछि त्यस्तो हुन्छ।
काइली काइली पनि त्यस्तै हो होइन। हाम्रो कान्छीले त झन् मासुै खान्थेन होइन, त्यसलाई मासु
पहिला
खान्छ खान्छ अहिले त कम
अहिले त खान्छ।
होइन अहिले खान, पहिला त उसले मासु त मनै पराउँथेन क्या होइन, खान्थ्यो तर एकदमै हल्का एक दुई पिस, एक पिस दुई पिस त्यस्तो खान्थ्यो होइन।
सिन्कीको झोलमा कम्ती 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 होइन। साइली त खान्थे, साइली
साइली त खान्थेँ पहिलादेखि।
काइली पनि काइली पनि त्यस्तै हो, मासु नै खान्थेन उनीहरूले।
अन्तर खान्थे, हामी साइली अन्तर खान्थ्यौँ। अब अनि ठुल्ठुलाई लोकल कुखुरा पर्लाई मनपर्छ, माइली पनि खान्छ, सबैजना खाने।
म अन्तरी कान्छीले चाहिँ खान सक्दैन थियो क्या,
कान्छी अलिकति लुती, त्यो लुतीले चाहिँ अब अनि मात्रै होइन, नत्र भने त कान्छी नै अहिले त खान्छ। अहिले त म त अस्ति त्यो उता हामी इटहरी जाने बेलामा त बाटोमा खाएकोहरू देखेर त मेरो कान्छी बहिनी पनि होइन नि, हाम्रो सास आउँदैन गइछि अब खान्छे खान्छे।
तर हामी जस्तो ह्याप्पी खाँदैन सक्दैन।
त्यो माझी खोलाको होटलमा मजाले खाएको हो नि त, मिठो भएर खाएको।
त्यो होटलमा चाहिँ मिठो भएर बेसकन खाएको खाना चाहिँ।
त्यहाँदेखि हाई चिकन पनि हाई मजाले उसलाई एकदम मन परेको।
चिकनमा नि खायो।
मेरो कान्छी बहिनी thank you, धन्यवाद।
फेरि यस्तो क्या मुख मिठास छ हाम्रो चाहिँ, तिक्क टाइपको के एकदमै भन्दाखेरि तिक्क टाइपको चस्स लाग्यो भने।
यो पनि अहिले
मलाई माझी खोलामा चाहिँ अन्तरी लाएर अनि कान्छीलाई साइलाई चाहिँ एकदम लानु मन लाग्छ। भाग्य चान्स भएर कुनै दिन सबैजना भेट्यो भने लिएर जाउँला त्यो माझी खोलाको खाना चाहिँ।
अनि जिब्रोमा चस्स पऱ्यो भने चाहिँ सपक्कै खाने हो, त्योभन्दा चाहिँ काम छैन फेरि।
अनि मेरो ज्वाइँलाई के मेरो तालेलाई क्या,
तपाईँ त्यो बाहिर त्यत्रो टाढो 10 डाँडा दुनियाँ टाढो बसेको दिदीहरूलाई चाहिँ सम्झेर लाने भन्ने तपाईँको छेउमा बसेको ज्वाइँ
तपाईँलाई मैले भनिरहेको त मैले लान पाउनु लाएँ भनेर त तपाईँको दुलाले भन्नु न,
उहाँ हेर्दा
नारायणलाई चाहिँ
मैले भनेको छैन जहिले पनि ज्वाइँले ज्वाइँ मैले खाने।
अब सम्झ्यो, त्यो सम्झ्यो न। अब हेर्नु न यस्तो
कस्तो दिएको है मलाई ओरिजिनल।
हो, तर दामी
अब डल्ले खुर्सानी त ठ्याक्कै बारीबाट टिपेर ल्याइदिएको है, केही न
राम्रो क्या, एकदम लोकालिटी।
अब के भन्छ, खाना दिने बहिनी पनि कस्तो राम्री छ भन्छ कि।
त्यस्तो राम्रो छ। अहिले हो
भने हाम्रो चाहिँ खानपिनहरूमा बाहिर हिँड्दा ओर्दा पनि एकदमै चस्स मुखमा पर्यो अरे भने चाहिँ एकदमै च्वाक होइन, हेब्बी खाइन्छ।
पऱ्यो भने
तर त्योभन्दा परेन ओऱ्यो भने चाहिँ सक्यो।
अनि उसको यहाँको चाहिँ फेरि झाक है
तर यो कस्तो हो नि, बाहिर हिँड्दाखेरि चाहिँ एउटा इस्यु चाहिँ के छ भने यहाँनिर अब सबै होटल व्यवसायहरूले चाहिँ कस्तो भने मेरो खाना मेरोमा आउने मान्छे चाहिँ सेटिस्फाई भएर जाओस्,
भनिदिनु त।
जाओस् भन्ने हुन्छ,
मजाले खाएर जाओस्, म राम्रो बनाउ, कसैले पनि भन्दैन नि त मेरो खाना चाहिँ नराम्रो होस् भनेर।
नराम्रो भन्दैन
कसरी हुन्छ, कुन प्रकारले हुन्छ त्यो खानालाई, त्यो तरकारी होस् या जे पनि परिकार हुन्छ, पकवानहरू हुन्छ, त्यसलाई मिठो बनाएर
सही हो।
तूने मारी इंडिया तो दिल में बजी घंटियां अरे टङ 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 ल भन्छ
राखेको हुन्छ। एकछिन न हौ दाइ, सुन्नु न भनेको एकछिन न, एकछिन न।
अँ
अनि उहाँहरूले के गर्छ भने मिठो बनाउनुलाई के गर्छ, दालमा घिउ चट्ट झानेर राखेको हुन्छ, भातमा घिउ राखिदिएको हुन्छ, मजाले घिउ लगाएर बनाएको हुन्छ होइन।
यस्तो भनिदिनु। अबि घिउ है, I don't like है घिउ चाहिँ, तर यो घिउ म खाने होइन।
तरकारीहरू पनि त्यसरी मिठो बनाएको हुन्छ नि त। अब उहाँहरूलाई के थाहा कि घिउ चाहिँ नखाने मान्छे नि आउँछ भन्ने कुरो त थाहा हुँदैन नि त। प्रायः जस्तो घिउ त सबैले खाएको हुन्छ होइन, त्यो अनुसारले बनाएको हुन्छ।
खाएको हुन्छ नर्मली।
हाम्रो म्यामलाई चाहिँ फेरि घिउ परै टाढैबाट
म त 3 दिनसम्म बिरामी हुन्छु।
अब खुवाउने भन्नु हुँदैन।
त्यस्तो गरिदिन्छ। अनि त्यो कस्तो हुन्छ भने अब ग्रुपमा गएको छ, तिनजना गएको छ नि त सपोज, तिनजनाले चाहिँ तिनजना मध्येमा एकजना अब जुन मेरो फेरि एकदमै अब धड्कन,
अलि हाउडे।
उसले खाना नखाइदिएपछि त मैले जतिसुकै मिठो गरेर खाए पनि त्यो नमिठै हुन्छ कि होइन।
अँ नगर्नु।
त्यो चेपर पारेर बोले मलाई मन पर्दैन, साह्रो चेपर पार्ने दुलायो त्यस्तै दुलायो त्यस्तै, म यहाँ सब उठाइदिन्छु। ल के के भन्न मन लाग्छ भन, म त उ गरेँ। साह्रो सेउरी पार्ने मुटुको धड्कन थाहा छ छैन, यहाँ भन्नै पर्छ भिडियोमा।
कसो
ए जम्मै उठाइदिनु।
मुटुको धड्कन अरे।
त्यहाँ आउनु न हौ।
तिमी बिहानै उगाएर जान्छ, सबै काम भ्याएर उगाएर कहिले खान्छ यति कहिले खाँदैन जाँदैन। अनि त्यहाँ तिम्रो दुलाइले चाहिँ मेरो दुलाले चाहिँ खाएर गएको छैन, त्यहाँ गएर के खायो होला कसो गरे होला भनेर कहिले सम्झे
सम्झिन्छु दिनभरि।
होइन बिचरा उसले
भए त हे दुला चाहिँ चेप्रे अनि बनाउँदैन तिमीलाई फेरि।
ए सुन्नु न, मेरो के निन्द्राबाट जस्तो उठेन। पहिला उसले के भन्छ थाहा छ?
हजुर ल भनिस्
I love you काइला भन्छ पहिला होइन, खाना चाहिँ खाएर जानुहोस् है तपाईँ भन्छ कि मलाई जहिले पनि, खाना चाहिँ खाएर
हजुर ए
हो, त्यो चाहिँ कसम खाएर भन्नु त ल।
जानु है भन्छ जहिले पनि। असमी
मुझे नींद न आए मुझे चैन न आए, कोही जाए जरा ढूंढ न जाने कहाँ
जय जरा ढूंढ के लाए, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया,
न जाने कहाँ न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया।
म चाहिँ उठेँ।
मुझे नींद न आए मुझे
हालत क्या मेरो
यो दोहोऱ्याइ गर्छ नि त।
चैन न आए, कोही जाए जरा ढूंढ के लाए, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया।
मलाई चाहिँ भिडियोमा देखाउन जस्तो छ आज। कम्ती ह्यान्डसम देखेको छैन त्योजना।
हालत क्या है
कैसे तुझे बताऊं मैं, करवट बदल बदल के रात बिताऊं मैं, हालत क्या है कैसे तुझे बताऊं मैं, करवट बदल बदल के रात बिताऊं मैं।
साह्रो मनपर्छ मलाई यो गीत।
पूछ जरा पूछ क्या हाल है, हाल मेरा बेहाल है, पूछ जरा पूछ क्या हाल है, हाल मेरा बेहाल है।
साला
कोही समझ न पाए कोई रोके सताए, कोई जाए जरा ढूंढ के लाए, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया।
सबै आउने अर्जुन दाजु। साह्रो मनपर्छ यो गीत मलाई चाहिँ।
भन्दै आज हाम्रो बिएम फ्यामिली भाइसमा हाम्रो सबै कुराहरू के कस्तो लाग्छ, धेरै गन्थन मन्थन भयो भनेर नभन्नु होला, तर होइन सब जति लामो भिडियो त्यति मनपर्छ भन्नुहुन्छ होइन, सबै लामो भिडियो राख्नु भन्नुभएको छ होइन, तर हाम्रो कुनै काट्न पर्ने स्थिति पनि छैन, हामी त्यस्तो पनि बनाउँदैनौँ।
सबैले लामो भिडियो राख्नु भन्नुहुन्छ, कोही बेलामा हुन्छ कोही बेला हुँदैन।
सबैजनालाई धेरै माया, उडी उडी चप उडी उडी चुप्प, I love you crore love होइन, सबै देश विदेश हो नि सबैजनालाई।
धेरै चाहिँ अर्जुन दाजुकै राख्नुपर्ने हुन्छ है, उयो के अरे भिडियो चाहिँ काट्नुपर्ने।
हामी अर्जुन दाई, विजय गुरुङ, काइली, दीपिका, बेन्सन, मिस्का।
दाजु, थाहा छ तपाईँलाई एउटा कुरा भन्छु होइन?
अब तो मेरा दिल जागे न सोता है, क्या करूं हाय, कुछ कुछ होता है।
गाउँदिन, छोड्दिन।
ल भन्नु त।
अब तो मेरा दिल एकछिन, म मात्रै गाउँछु नि।
जागे। ल,
ल, यो म मात्रै गाउँछु नि ल।
ल लु, गाउनु भन्नु।
अब तो मेरा दिल जागे न सोता है, क्या करूं हाय, कुछ कुछ होता है।
तुम पास आए,
तुम पास आए,
यूं मुस्कुराए, तूने न जाने क्या सपने दिखाए। तुम पास आए, यूं मुस्कुराए, तूने न जाने क्या सपना दिखाए। अब तो मेरा दिल जागे न सोता है, क्या करूं हाय, कुछ कुछ होता है, क्या करूं हाय, कुछ कुछ होता है। भन्दै नमस्ते सबैजनालाई।
आजको हाम्रो चाहिँ हजुरहरूलाई के
I love you. एकदम के कस्तो लाग्यो कमेन्ट।
उडी उडी। Bye bye.
Bye.
ल, बाई बाई।